सेवा साथीहरू नमस्ते, फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। आशा साथमा भिडियो पनि लिएर आइसकेको छु। हामी पनि यता सन्चै नै छौँ, आरामै छौँ तपाईहरुको मायाले गर्दा नि। आज चाहिँ साथीहरू म चाहिँ घरको कामै गर्नेछु, सुँगुर चारोहरू बसाउनु पर्नेछ अनि कपडाहरू धुनुपर्नेछ। आजको भिडियो के कस्तो हुन्छ हस् त हेर्दै गर्नु होला। यता चाहिँ खुल्ला मौसम भइराखेको छ। ल साथीहरू, अब चाहिँ म चाहिँ घरहरू सोरसार गर्छु अनि चारो काटेर बसाइदिन्छु अनि कपडा धुन थाल्छु। अनि रिदम चाहिँ सुतिरहेको छ, रिदमलाई चाहिँ खासै सन्चो छैन। अनि यस्तो बाहिर भागमा, यो कानको बाहिर भागमा कान पाकिरहेको छ। अनि रोजन चाहिँ काम परेर गाउँतिर झर्नु भएको छ आज। अनि मौसम पनि एकदम धेरै खुल्ला छ साथीहरू आज चाहिँ।
Owa.
I.
Hai.
रिदमलाई चाहिँ घाउ आएर यतातिर पनि।
Dudu.
ल साथीहरू, रिदम पनि उठ्यो। अब म चाहिँ चारोहरू ठिकै पारेँ, अब काट्नु बाँकी छ। अनि भाँडाहरू चाहिँ यतातिर धोएर मैले चाहिँ आजभोलि चाहिँ यतै राख्छु चाङतिरै।
हजुर।
म आया।
ए।
ऐ।
पानी पो पर्यो त हौ नि। नानी, रिदम, रिदम, रिदम। ल साथीहरू, पानी परेर चारो काट्दा काट्दा अहिलेसम्म घाम लागेर हप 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 गर्मी हुँदै थियो। म त यहाँ डेक्ची ल्याउनु आएको सुँगुर चाहिँ पकाउनुको लागि। डेक्ची धोएर सफा बनाउँछु, फेरि कालो आउँछ, फेरि मस्कायो। के खालको मकुरा हो? पानी पर्यो है, पानी पर्यो नि। ल साथीहरू, अब म चाहिँ कपडा धुनु थाल्नु पऱ्यो। पानी परेर परेर अहिलेसम्म रहन्छ कि भनेर पर्खेँ, रहेन। अब चाहिँ म कपडा धुन्छु। मौसम यस्तो हुन थाल्यो एकैछिन बाउलेर त। ल साथीहरू, म चाहिँ कपडा धुनुलाई तयारी गरेको थिएँ कि झन् ठुलो पानी पऱ्यो, अनि त्यही भएर बसिराखेको चारो पकाउँदै। अनि अहिले चाहिँ झ्याप्पै पानी रह्यो। अब म चाहिँ हतार हतार लुगा धुन्छु, फेरि पानी आइहाल्छ होला। यहाँ छ साथीहरू, यति कपडा धुनुपर्ने छ मैले चाहिँ।
ल साथीहरू, मैले चाहिँ कपडा धोइसकेँ अनि सुकाइ पनि सकेँ। अनि मजाले अघि पानी पर्दै थियो, मजा रह्यो पनि। हात फेरि ठोकिएर